Going on a first date with a stranger is full of surprises. The outcome is uncertain and it all depends on how well you connect with the other person and whether you feel that magical spark of romance. र आजको हाम्रो यो फर्स्ट डेटमा रोमान्टिक स्पार्कको खोजीमा हुनुहुन्छ these two adventurous souls who are ready to put their hearts on the line. We have a beautiful young woman seeking a partner who's emotionally strong and not a crybaby.
मेरो आइडियल पर्सन अलिकति मेच्योर्ड होस् होइन, अलिकति बुझ्ने होस्, बच्चा नहोस्, लाइक क्राई बेबी नहोस्, त्यही हो।
And a guy who's still figuring out what he wants in the dating game.
मलाई कस्तो खालको केटी मनपर्छ भने अहिलेसम्म त्यस्तो कोही मन परेको त छैन।
अब उहाँहरूले आफ्नो आफ्नो ब्लाइन्ड फोल्ड्स खोलेर एकअर्कालाई फर the first time देख्नुहुनेछ। Join us as we unveil the mystery of the initial encounter.
So मैले त्यो ब्लाइन्ड फोल्ड ठ्याक्कै खोल्दाखेरि उहाँ अलिकति यङ नै हुनुहुन्छ जस्तो लागेको थियो मलाई।
ब्लाइन्ड फोल्ड खोलिसकेपछि चाहिँ ओ not my type भइसकेको थियो क्या मेरो।
ब्लाइन्डफोल्ड खोलेर एक अर्कालाई देखिसक्नु भएपछि our daters will take a moment to jot down their first impressions of each other, which they will reveal to each other at the end of the show. Our daters will now have the chance to get to know each other through various rounds, जहाँ उनीहरूले एक अर्काको बारेमा थुप्रै कुराहरू जान्ने मौका पाउनेछन् र त्यही अनुसार पोइन्ट्स पनि कमाउनेछन्। At the end of the show, we'll tally up the scores to find the winner, who will decide if they can go on an actual date. Let's find out.
तपाईँको age, I'll try and guess, okay?
Okay.
So I feel like you're younger than me, so I'm gonna guess maybe 19 होला।
19? किन त्यस्तो लाग्यो?
तपाईँ त्यस्तो यङ नै देख्नुहुन्छ, त्यस्तो ओल्ड चाहिँ देख्नुहुन्न।
ठिक छ, but I'm 23.
You're 23? Wow, surprising. You look very young.
Thank you. Genes भनौँ।
Genes, eh? Okay, I feel like you're more of an introvert. Okay, so you're not extroverted हुनुहुन्छ तपाईँ?
एक्स्ट्रोभर्ट भन्दा डिपेन्ड्स अन पर्सन, को कस्तो छ भनेर क्या।
सो एम्बिभर्ट भन्दा हुन्छ होइन, सिचुएसनल।
यस।
I think तपाईँ रिलिजियस हुनुहुन्छ होला। I think you believe in God.
कसरी थाहा भयो?
मैले गेस गरेको तपाईँको त्यो नेकलेसबाट।
ए, ओके।
त्यो रिलिजियस हो?
हो, यो टर्टल।
ए, सो या त्यसबाट गेस गरेको।
ओके, एज?
हजुर।
फर्स्टमै है, किनकि आजकल थाहा छ होला नि एजको धेरै नै
ल। या कन्ट्रोभर्सी भइरहेको छ।
अँ, त्यही भएर पनि। So I guess 22.
No, I'm just 20.
Okay.
Okay, yeah.
Okay, your name होइन, आयुष?
किन आयुष गेस गर्न?
लाइक मोस्ट कमन नेम हो नि त अनि।
मोस्ट कमन नेम आयुष त्यो।
मतलब धेरैको भइरहेको छ।
तर होइन।
होइन?
मेरो नाम निर्वाण।
निवान?
निर्वाण।
निर्वाण।
हजुर।
उही नाइस। निकनेम चाहिँ?
निकनेम?
बाबु।
त्यो त एकदम जेनरल भयो नि, त्यो त बच्चा बेलामा सबैलाई बाबु भन्छ नि, होइन र?
A weird hidden talent that you have is nothing.
Nothing? Talented छुइनँ जस्तो लाग्छ म? छैन ल, होइन, हुन त हो, मसँग त्यति ट्यालेन्ट छैन।
ओके।
तर मैले चाहिँ यसमा I can solve Rubik's cube भनेर लेखेको छु।
ए हो? लाइक कति टाइममा?
30-40 seconds.
Second?
या।
नाइस।
हेर्नुहुन्छ?
ल, सो।
तपाईँ स्क्राम्बल गर्नुहोस् न त अलिकति बिस्तारै बिस्तारै, त्यो पात छ त्यो, त्यस्तो त्यस्तो चाहिँ गर्नु हुँदैन। राइट।
30 सेकेन्ड है।
45 ल, म्याक्स 45।
45 ल।
3, 2, 1, go.
उही।
कति सेकेन्ड्स भयो?
I guess 32 है।
32?
अँ।
ओके, ट्यालेन्ट जस्तो चाहिँ लाग्यो कि लागेन?
लाग्यो, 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 लाग्यो।
लाग्यो? ओके।
ठिक छ। फ्लेक्स हान्नलाई पनि भने हो कि जस्तो लागिरहेको थियो, तर साँच्ची नै सल्भ गरेर गर्दाखेरि चाहिँ ए ओके, ठिक छ, अरू जस्तो त्यो सो अफवाला चाहिँ नरहेछ, ठिक छ, जस्तो जे भए पनि मान्छे चाहिँ।
तपाईँको के छ ट्यालेन्ट्स?
नथिङ।
छैन? के त होला नि, के गर्नुहुन्छ फ्री टाइममा?
एनिमे,
ए एनिमे हेर्नुहुन्छ? कुन चाहिँ?
त्यही हो मेरो ट्यालेन्ट।
मैले एउटा चाहिँ हेरेको छु, टोकियो गाउल।
कुन त्यो मोस्ट कमन हो क्या त्यो त।
टोकियो गाउल बच्चा बेला हेरेको थिएँ।
ठिक छ। I was expecting Naruto या फिर डेथ नोट।
नारुतो मैले हेर्न खोजेको थिएँ, झ्याउ लाग्यो मलाई।
ठिक छ ठिक छ, झ्याउलायो भन्नुहुन्न तर ठिक छ, कमन छ नि त, त्यही भएर।
नारुतो अनि डेथ नोट पनि हेरेको छु मैले।
नाइस है।
त्यो चाहिँ राम्रो छ।
है त्यो त बबालै छ।
अब कुन हेरौँ त? त्यो धेरै लामो लामोवाला हेर्न अल्छी लाग्छ है, अलि सर्टवाला।
लाइक कस्तो कस्तो टाइपको मनपर्छमा भर पर्छ क्या,
कस्तो सबै उस्तो त हुन्छ नि होइन?
हुँदैन नि है।
कुन हो बेस्ट, कुन हो?
बेस्ट मैले लाइक अहिले हेरिरहेको भनेको चाहिँ अब कुनवाला भन्ने मैले, तर नयाँ नयाँ आइरहेको छ है सिजनहरूको पनि। डेमन स्लेयरको नयाँ आउनु छ होइन, त्यसपछि अरू कुन जुजुत्सु काइसेन त्यो पनि राम्रो छ। यहाँदेखि गएर होला है तर
होइन, मलाई कतिवटा थाहा छ, म भन्छु, हेर्नु भएको छ कि छैन भन्नु है त।
ल ल ल
यो नारुतो भयो, अनि त्यसपछि अट्याक अन टाइटन।
नारुतो पनि छ, दुइटा दुइटा छ, एउटा सिपुदेन एउटा नारुतो। त्यो तिनीहरू चाहिँ किन राखेको भन्दाखेरि त्यो एउटा बकेट लिस्ट छ क्या मेरो, म चाहिँ यो मान्छेसित हेर्छु भन्ने त्यो एउटा हुन्छ नि त्यो।
हजुर। ए ल, म एनिमे हेर्दिनँ, तर अब हेऱ्यो भने हजुरसँगै हेर्छु
ए ए मलाई मन पर्यो।
ल।
ठिक छ। The worst gift you have received is like केही पनि नै क्या, एक्सपेक्ट गरिरहेको थियो होइन, तर केही पनि पाएन क्या।
के पनि नै त्यस्तो भएको छ धेरै, तर मैले के चाहिँ लेखेँ के छ भने मेरो एकजना मेरो साथीले मेरो बर्थडेमा मलाई मेरो आफ्नै पेन दिएको थियो कि,
अँ अँ ए हो,
त्यो जिस्केर दिएको थियो, तर त्यो ओइ तेरो बर्थडे होइन ला पेन भनेर मेरो पेन थियो कि त्यो, त्यसले चोरेको थियो होला।
ए बिचरा।
सो
ठिक छ। A song that you always like is Taylor Swift love story.
Very close.
हो
मैले लभ स्टोरी चाहिँ होइन, ब्ल्याङ्क ब्ल्याङ्क स्पेस सोचिरहेको थिएँ, तर टेलर स्विफ्टको चाहिँ फ्यान हो म।
उही टेलर स्विफ्ट। ठिक छ ठिक छ ठिक छ।
हो, तपाईँ पनि हो?
म त
हो, वा, ओके।
नाइस। ठिक छ। Your favorite person in your family is mom. Diplomatic.
Yeah, like favourite नै हो मेरो मम, तर मेरो भाइ छ, मेरो भाइसँग चाहिँ म क्लोज छु कि, त्यसैले I'm thinking of my brother.
ए भाइ नै किन
होइन, यस्तो हो, अब मम ड्याड दुवैजनालाई त सेलेक्ट गर्नु मिलेन नि,
डोमिनेट गर्न पाइन्छ नि त भाइलाई है, सानो छ।
म गर्दिनँ त्यस्तो,
ए घर पुच्छे
उसले मलाई गर्छ यार बरु।
ओ हो
अँ, धेरै डोमिनेन्ट छ।
है, सही हो। ठिक छ, दाइलाई ठेगानमा राख्छ। भाइ कति वर्षको?
सो 10, आज उसको बर्थडे हो।
ए हो, ह्याप्पी बर्थडे भन्थ्यो होला।
अँ, हस्, म नि तपाईँको सङ गेस गर्छु है त, लभ स्टोरी टेलर स्विफ्ट होइन?
ल ल ल, बेबी सार्क, बेबी सार्क हुन्छ
के त्यो सार्क do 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 डुवाला किन त्यो
सार्क बेबी सार्क नै त्यो हो, तर लाइक राइम हो, तर लाइक भाइबै छुट्टै हुन्छ नि त त्यतिखेर, त्यो हुन्छ नि आइहाल्छ क्या, जस्तो मुडमा पनि त्यो होइन ऊ भइहाल्छ क्या।
त्यो गीत हो र त्यो राइम होइन त? त्यो गीत सुने कि रमाइलो लाग्छ। तपाईँको social media that you don't like? Facebook,
Tinder
Tinder. Tinder
कि अब किन भन्दाखेरि होइन, एकचोटि के भयो भन्दाखेरि कस्तो म भन्दैछु के भएको थियो भन्दाखेरि यत्तिकै लाइक यो ऊ थियो नि त कोरोना यस्तो यस्तो थियो नि त, अनि त्यतिखेर चाहिँ मलाई थाहा थिएन कि ल फर्स्ट टाइम ट्राई गरौँ न त भयो होइन।
यसो युज गर्नुभएको छ टिन्डर? हजुर।
अनि ल भनेर मैले साथीलाई सोधेँ के हुन्छ कस्तो हुन्छ सबै गरेँ होइन। अनि लाइक फोटो हाल्ने बित्तिकै डुङ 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 नोटिफिकेसन यति धेरै आयो कि, अनि म त एकछिन त यिनीहरू यो साँच्चीकैको के हो यो भने यस्तो त्यो क्रिपी क्रिपी मान्छेहरू, चिजी पिकअप लाइन, छि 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 त्यो।
आम्मामामामा,
त्यसपछि खोलेको आधी घन्टामै अनइन्स्टल गरिदिइहाल्यो। त्यसपछि त्यहाँदेखि हो
हो, म युज गर्नु पर्ला त्यसो भए।
ए तिमीलाई त हुन्छ
तर आउँदैन होला, केटीहरूलाई मात्र आउँछ होला त्यस्तो अलि धेरै।
ए त्यहाँ अति नै मान्छे हुनुपर्छ क्या त्यहाँ भइहाल्छ।
हो, धेरै हुन्छ। ल ठिकै छ।
Okay, so if you could only eat one food for the rest of your life, ramen,
दाल भात।
दाल भात, रामेन होइन? अनि के त्यो अन्त एनिमेमा त रामेनहरू खाइरहेको हुन्छ, खान मन लाग्दैन?
पिरो नो। रामेन हुन्छ तर पिरो म सक्दिनँ, मेरो त्यो टोलरेन्सै छैन मेरो पिरोमा त्यो।
सो दाल भात। Yes, good good. Okay, so because तपाईँले अघि तपाईँको favourite family members grandparents भन्नुभयो, I think your biggest fear in life is losing them.
मैले त्यस्तरी सोचेको थिएन है, तर ठिक छ। अब अहिले सोच्दाखेरि चाहिँ डर लाग्यो, तर जस्तो भोक लाग्यो भने हुन्छ नि, खानु पाएन भने ओ सिट खानु पाएन भने के होला, मेरो चाहिँ त्यो हो क्या।
त्यस्तो डर
म त अति नै के त्यो हुन्छ नि खानामा चाहिँ नो कम्प्रोमाइज।
कस्तो, लाइक भोक लागेर खानु पाउँदैन भन्ने डर, त्यस्तो त कति हुन्छ होला नि लाइफ?
अँ त्यो हुँदै हुँदैन, म सक्दिनँ क्या, मलाई टाइम टाइममा चाहिरहेको हुन्छ नि त।
हुँदैन? ए
अनि त्यो ला खानु पाएन भने के हुन्छ ओ भनेर त्यसपछि म त अनि ब्लास्ट भइहाल्छु, त्यस्तो छ क्या मेरो त।
ए हो, आज खानुभयो?
म खाएरै आएको।
खाएर आयो? ए ठिक छ, ल यहाँ ब्लास्ट होला फेरि।
हुँदैन
ओके, अलिकति लोकी, अलिकति रिजर्भ हुनुहुन्छ जस्तो लागेको थियो, बट then एकदम ओपनली बोल्नु हुँदो रहेछ, एकदम एनर्जेटिक पनि हुँदो रहेछ। Okay, so the last time you cried, I don't think you cry too much. तपाईँ त्यस्तो रुने मान्छे जस्तो चाहिँ लाग्दैन मलाई, त्यसैले मेबी 1 year ago होइन?
हो। लाइक म हिजो भर्खरै रोएको हो क्या,
ए हो,
स्ट्रङ क्या। ल म हेर्दा त्यस्तो लाग्छ रुँदैन, एकदम उ गर्छ।
ल त्यस्तो रुनुहुन्छ? अँ
ए म अति नै क्राई बेबी हो क्या, है सानो सानो कुरामा।
ए हो। उयो तपाईँको बकेट लिस्ट अघि भन्नुभयो, watching anime with someone, maybe me.
अँ त्यो त सेकेन्ड अप्सन भइहाल्यो होइन। फर्स्टमा चाहिँ लाइक 3-4 इयर्स भयो, मलाई चाहिँ गोल्डन टेम्पल जानु मन छ क्या।
गोल्डन टेम्पल ए इन्डियामा, पन्जाबमा म गइसकेँ नि, थाहा छ।
यस, अँ चण्डीगढ हो।
अँ
कहिले कोसित?
म कति 3-4 वर्ष अगाडि गएको थिएँ।
ए हो, फ्यामिली।
अँ फ्यामिलीसँग म गइरहेको हुन्छु इन्डिया।
नाइस।
किन के के त्यस्तो मनपर्छ गोल्डन टेम्पल?
गोल्डन टेम्पल भन्दा पनि लाइक थाहा हुनु भने त रिलिजियस भनेर गेस गरिसकेपछि ल
ए ओके, ल ल।
ऊ गइसकेको रहेछ नि त। त्यसपछि ए यस्तोमा पनि छ, हेर्दाखेरि लाग्दैन नि त ऊ त लाइक ए चिलपिल यताउता अलिकति डुडवाला टाइपको लागिरहेको थियो, तर यस्तो पनि गर्नु सक्छ, ठिक छ, ए गएको रहेछ भइरहेको थियो मलाई चाहिँ।
इफ मौका पाएको भए उहाँले गोल्डन टेम्पल मेबी लग्थ्यो होला।
A country that you probably wouldn't travel is North Korea.
Oh right right right, त्यो हो, तर मैले त्यो लेखेको चाहिँ होइन होला प्रब्लली। नर्थ कोरिया त कहाँ जान्छ?
अरे
मैले चाहिँ मेक्सिको लेखेको थिएँ, किनभने खोइ जुन मुभीमा नि मेक्सिकोमा त्यो ड्रग लोडहरू हुन्छ त्यस्तो त्यस्तो भनेर देखाउँछ, अनि त्यस्तो त्यो कन्ट्री नै डर लाग्दो जस्तो छ कि।
मेक्सिको किन? अहिले if you could change your name it would be nothing क्या, लाइक तिमीलाई चेन्जै गर्नु छैन क्या, तिम्रो नाम तिमीलाई नै बबाल लाग्छ।
नथिङ। मलाई राम्रो लाग्छ मेरो नाम। मलाई कसैले आएर नाम चेन्ज गर्ने हो भन्दा म गर्दिनँ भन्छु, तर मेरो नाम अलिक गाह्रो छ कि बुझ्नु, मैले एकचोटि भन्न साथ त्यो मान्छेहरूले पिकअप गर्दैन कि, सो त्यसले गर्दाखेरि अलिकति सजिलो नाम त्यस्तै राज, राहुल त्यस्तै के।
मैले भने मोस्ट कमन आयुषवाला टाइपको।
होइन, आयुष त नै, आयुष त धेरैजनाको हुन्छ, ठिकै छ।
त्यही राज राहुल त्यो पनि त कमन छ त धेरै।
त्यो छ र राहुल छ होला, राज धेरै छैन।
ल नाम त सुना ही होगा वाला टाइपको क्या।
ए
Your biggest fear in life is त्यो लाइक लेफ्ट अलोनवाला टाइपको हुन्छ नि, एकदम एक्लोपन, नो नो वाला के हो?
होइन होइन,
इन्ट्रोभर्ट।
के त्यो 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 त्यस्तो नि फेयर हुन्छ त्यो त, अहिले नै एक्लै त छु नि।
त्यस्तो एक्लै भन्न खोजेको होइन क्या, लाइक अब जस्तै लाइफमा पछि गएर केही गरिहाल्यो या फिर ऊ छ भने अब कोही हुन्छ नि लाइक एक्लो भइन्छ कि वाला टाइपको डर, त्यस्तो भन्नु खोजेको मैले।
कस्तो कस्तो नो नो नो, लाइफमा एक्साइटेड नभए नि बाँचिराख्नु पर्ला कि भन्ने डर छ कि।
एक्साइटेड?
एक्साइटेड नभए नि बाँचिराख्नु पर्ला कि भन्ने।
किन त्यस्तो?
अब नभए त के पर्पस भएर लाइफको if एक्साइटमेन्ट नै छैन भने, होइन र?
ओइ ठिक छ।
Scissor paper rock, you first.
Scissor paper rock. Would you rather pay on the first date or have your date pay instead? You'd rather have your date pay instead and त्यसपछि than pay on the date first.
म खै डेटहरूमा गएको छैन धेरै, सो के गर्नुपर्छ मलाई थाहा छैन। बट then like डेटलाई पे त गराउनुहुन्न होला।
किन इगो?
इगो होइन, like I don't mind splitting, तर यदि डेट जाँदैछौ भने स्प्लिट गर्ने कि त आफै पे गर्ने नि I don't mind, तर डेटलाई पुरै पे चाहिँ गराउँदिनँ म।
ठिक छ।
सो I think तपाईँले चाहिँ डेटलाई पे गराउनुहुन्छ होइन?
ए म त्यस्तो देख्छ? ए हो,
ल कि त के हुन्छ पे गराउँदा
म लाइक मोस्टली चाहिँ मैले नै पे गर्छु भनौँ, किनकि
फर्स्ट डेटमा पुरै हो?
ओ अनेस्टली भन्दाखेरि किनकि मलाई वियर्ड लाग्छ लाइक अरूले पे गर्यो
वा, अनि अरूले म पे गर्छु भन्दैन,
भने पनि म इन्सिस्ट गर्छु कि नाइ नाइ नाइ, मलाई वियर्ड लाग्छ।
गर्ने नदिने? ए रमाइलो रहेछ त। सो हामी डेट गयो भने मैले पे गर्नु पर्दैन।
No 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 no.
ल, so would you rather know how you would die or know when you would die? I think you'd rather know how you would die than when.
How भनेर ए थाहा पायो भने ला म यसरी मर्छु भन्यो भने त त्यो म त डिप्रेसनमा गइहाल्छु होला, उही म त यसरी मर्छु यार होइन भने त टाइमसँग ए म यहाँ यतिखेर मर्छु है भन्यो भने त ए यतिखेरसम्म गरेको मैले यस्तो यस्तो सोचेको होला, काम पुरा गरिहालौँ होला।
अनि when भन्यो भने झन् धेरै हुन्छ नि।
मेरो थट चाहिँ यो क्वेसन आउँदाखेरि चाहिँ you rather how than when के, किनभने कसरी मर्ने।
ठिकै छ। होइन त्यो कसरी मर्ने थाहा पनि अभोइड चाहिँ गर्न सक्दैन होला, त्यही पनि when थाहा पायो भने अलिकति म अब यति टाइम मात्रै छ मसँग, यति टाइममा म सबै चिज गर्नुपर्छ, त्यसरी बाँच्न अलिकति उयो हुन्छ।
You'd rather live in the past or live in the future? I guess you would rather live in the future than the live in the past चाहिँ। पास्ट त गइसक्यो नि त, त्यहाँ फेरि किन जाने होइन?
लाइक what if मेरो पास्ट एकदम राम्रो थियो, प्रेजेन्ट राम्रो छैन, म पास्ट लिभ गर्न चाहन्छु त्यस्तो भन्यो भने?
होइन नि त, प्रेजेन्टको कुरा छ नि त, फ्युचर अब फ्युचरमा क्युरियोसिटी हुन्छ नि त, लाइक ए के थाहा ओइ भनेर
होइन, मलाई मेरो फ्युचर राम्रो हुँदैन भन्ने थाहा छ अरे, अनि पास्ट चाहिँ एकदम राम्रो थियो भने त म पास्टमा बस्न चाहन्छु।
त्यस्तो कन्फिडेन्ट।
सो I think तपाईँको नि फ्युचर नै हो, same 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 reason होइन।
Same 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 same.
Past त गइसक्यो नि, फ्युचरमा के के हुन्छ हेर्नु परेन।
पास्ट त गइसक्यो नि। यस,
कसले जित्यो जस्तो लाग्यो मैले?
तिमीले सायद है, तर होइन मैले नै धेरै मैले नै धेरै गेस गरेको थिएँ तर
तर होइन I think you won. धेरै गेस गर्नुभएको थियो, सो मेबी ला कङ्ग्रेट्स कङ्ग्रेट्स।
आफू गरौँला, चिन्ता नगर।
तर ठिकै छ, किनभने जिते नि हारे पनि I don't think त्यो त्यस्तो त्यस्तो ठुलो डिफ्रेन्स भएको छ।
ए ओ भाइ, म तिम्रो भाइलाई दिन्छु एउटा, तिमीले खाँदैनौ फेरि
ल म मेरो भाइलाई दिन्छु।
है, म दिन्छु तिमीलाई।
ल
ल भाइलाई दियो है फेरि नखा है, साँच्ची भने भाइलाई ह्याप्पी बर्थडे भन्देऊ ल।
ल thank you. ल ल साथी। Okay, that was really nice of her. उहाँले आफूले जित्नु भएको चक्लेट मेरो भाइलाई भनेर दिनुभयो, अनि आफूले पाएको चक्लेट पनि मसँग सेयर गर्नुभयो, सबै क्रु मेम्बर्सहरूसँग पनि सेयर गर्नुभयो। सो त्यो चाहिँ एकदम स्विट लागेको थियो मलाई।
After getting to know each other a bit more, it's time to spill the tea on whether they are interested in taking things to the next level. उहाँहरूको फर्स्ट इम्प्रेसन्स के थियो र तिनीहरू अहिले कस्तो महसुस गर्छन्? Let's find out.
So मेरो based on my first impression मैले चाहिँ यस लेखेको थिएँ, किनभने ड्रेसिङ सेन्स राम्रो लागेको थियो, सो त्यही reason. And based on your first impression त्यसमा नि मैले यस लेखेको थिएँ, किनभने खै यार त्यस्तो नो त लेख्नुहुन्न जस्तो लागेको थियो मलाई हजुरले।
नो चाहिँ किन लेख्नुहुन्न जस्तो लाग्यो?
किनभने यस्तो स्विट हुनुहुन्छ तपाईँ, फर्स्ट इम्प्रेसनमा नो त भन्नुहुन्न होला कसैलाई।
Okay.
Okay, now that I know you better, would I date you? No. किनभने you very older than me है। तर के it's not, there's nothing wrong dating people older than you, तर म तपाईँ जतिको मेच्योर छैन जस्तो लाग्यो मलाई।
Okay.
Honestly, now that you know me better, तपाईँले पनि नो गर्नुभएको होला, किनभने त्यही रिजन हो, म अलिकति इमेच्योर छु होला तपाईँभन्दा, त्यही भाइब्स आयो होला।
ओके ओके ठिक छ। Based on my first impression, would I date them? छ होइन, अनि लाइक I said no, किनकि मलाई हेर्दै बच्चा लाग्यो कि तिमी।
त्यो एज गेस गर्दा चाहिँ ठुलो लाग्थ्यो अरे होइन, अहिले चाहिँ बच्चा लाग्यो।
होइन होइन, ठुलो भन्दाखेरि 22 पनि सानै हो क्या, बच्चै हो क्या, बच्चा बच्चा नै हो क्या।
ए हो, सो अलिकति सानो नै हुनुहुन्न?
Like based on their first impression, would they date you? मैले त्यसमा पनि नो नै लेखेको थिएँ।
किन बच्चा जस्तो लागेर,
बच्चा जस्तो लागेर होइन, मलाई कस्तो छ।
आफू बुढी जस्तो लागेर? होइन होइन,
Now that I know them better, would I date them मा नो छ होइन। सुरुमै फर्स्ट इम्प्रेसनै बच्चा भइसक्यो अब हेर है।
ल ल ठिक छ,
Now that they know you better, would they date you? त्यसो पनि मैले नो नै लेखेको छु।
सबै नो।
यहीँ जितेको होइन, तर लगाउँ
जाने मसँग
लगाउँ लगाउँ।
लग्नु मन छ उहाँलाई।
अबे कस्तो ए
उसके जाने हो, जाने हो, डेफिनेटली जाने हो। सो नो भने पनि उहाँले मलाई डिनरमा चाहिँ इन्भाइट गर्नुभयो, which is very nice of her. So hopefully हाम्रो कन्भर्सेसन अझै अगाडि जान्छ एन्ड अभियसली त्यो रोमान्टिक खालको केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई, but then if she can be a good friend, त्यो चाहिँ एकदम राम्रो हुन्छ। That's what I'll be taking away from this show.
त्यही त, जाऊँ न त, लाइक केही छैन, जाउँ चिनौँ यान त्यान भनेर गरेको। See you soon.
ल, thank you, thank you so much, bye.
Bye.
As the saying goes, not all sparks are romantic. र हाम्रो डेटर्सले आज यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाए। आफूले सोचे जस्तो कनेक्सन नपाए पनि they still had an unforgettable experience. Tune in next Tuesday for another exciting episode featuring a brand new couple on their first date. Who knows what surprises await them? Don't miss out.